टेक्सासको तल्लो सदनकी सांसद टेरी मेजाज्यू, निर्वाचन कमिटिका प्रमुख तथा सदस्यज्यूहरू, एनएसटीका पास्ट प्रेसिडेन्टज्यूहरू, एनआरएनका विभिन्न जिम्मेवारीमा रहनुभएका टेक्सास बाहिर र यस राज्यमा रहनुभएका राष्ट्रिय, अन्तर्राष्ट्रिय तथा लोकल च्याप्टरका साथीहरू, एएनए, लायन्स क्लब, मन्दिर, जनसम्पर्क समिति, ओएनएफ लगायत विभिन्न सङ्घ संस्थाका अध्यक्ष पदाधिकारीज्यूहरू, आजका हाम्रा वरिष्ठ अतिथि महावाणिज्य दूत प्रेमराजा महलज्यू, बानाका अध्यक्ष सुबोध विलास पन्तज्यू, एनआरएन एनसीसीका वरिष्ठ उपाध्यक्ष कृष्णजीवी पन्तज्यू, आदरणीय हाम्रै समाजका गौरवका प्रतीक टेक्सासका युएसका सिटी काउन्सिल मेम्बर टीका पौडेलज्यू लगायत सम्पूर्ण एनएसटीका सदस्य एवं महानुभावज्यूहरूमा म पुनः नमस्कार गर्न चाहन्छु। आजको उपस्थितिको लागि सबैलाई सम्मान र स्वागत गर्दछु। सर्वप्रथम त म यस निर्वाचनको प्रक्रियालाई सहज र सफल रूपमा अगाडि बढाई सफलतापूर्वक सम्पन्न गर्नुभएकोमा मेम्बरसिप कमिटी, निर्वाचन कमिटीलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसैगरी सम्पूर्ण भोटर्सहरूलाई तपाईहरूको अमूल्य मत दिई म लगायत हामी सबैलाई विश्वास गरी तपाईहरूको सेवा गर्ने अवसर प्रदान गर्नुभएकोमा म सम्पूर्ण सदस्यहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। बडो खुसीको कुरा यो छ कि नेपाली समाज टेक्सासले चढेको यो महत्त्वपूर्ण खुड्किलोको खुसियालीमा आज हामीलाई साथ दिन टेक्सास बाहिरका विभिन्न अरू राज्यबाट आउनुभएका साथीहरू हामी माझ हुनुहुन्छ। यसले नेपाली अमेरिकी डायस्पोरामा नेपाली समाज टेक्सासको र डीएफडब्ल्यूका नेपालीहरूको स्थानलाई इङ्गित गर्दछ भने यसलाई व्यक्तिगत रूपमा म प्रतिको सद्भावको रूपमा र एनएसटी प्रतिको सम्मानको रूपमा लिएको छु। सबैप्रति आभारी छु। आजको यही मौका छोपेर हामीलाई बधाई दिने, शुभकामना दिने विश्वभरिका हाम्रा शुभचिन्तकहरू सबैमा कृतज्ञता व्यक्त गर्दछु। मलाई साह्रै खुसी केमा लागेको छ भने झन्डै 4000 सदस्य भएको यो संस्थाको चुनाव पूर्णतया शान्तिपूर्ण र हार्दिक रूपमा सम्पन्न भयो। साना तिना छिटामिटा बाहेक चुनाव सौहार्दपूर्ण वातावरणमा सम्पन्न हुनुले डालसका नेपालीहरूको परिपक्वता, सहिष्णुता, प्रजातन्त्रप्रतिको प्रतिबद्धता एवं भाइचाराको उजागर गर्दछ। सबैभन्दा राम्रो उदाहरण त कमल सापकोटा हुनुभयो। हामीहरू बीचको सौहार्दता कहिल्यै टुटेन। उदार दिलले बिना कुनै हिचकिचाहट मेरो जितमा बधाई दिँदै कमलजीले म लगायत सम्पूर्ण समुदायमा एउटा उदाहरणीय बन्नुभएको छ। उहाँप्रति मेरो सम्मान अझ बढेको छ। त्यो विश्वास दिलाएको छ कि भविष्यमा कुनै पनि सहयोगको लागि उहाँ सदैव तयार हुनुहुन्छ। मलाई विश्वास बढेको छ कि हामी दुई मिलेर समाजलाई अझ उचाइमा पुर्याउनेछौँ। आज हामी नेपाली समाजको इतिहासको एउटा नयाँ पाना पल्टाउँदैछौँ। मलाई थाहा छैन यस क्यानभासमा के कस्ता आकृतिहरू र रङको सम्मिश्रणले भरिनेछ यी 2 वर्षमा, तर यो चुनावले विश्वास दिलाएको छ। इमान्दारितापूर्वक बिना कुनै राजनीतिक पूर्वाग्रह बिना समाजसेवा गर्ने हो भने समाजले उचित सम्मान गर्दो रहेछ। निर्वाचन लिडरसिप चुन्ने एउटा प्रक्रिया थियो जसको समापन भइसकेको छ। अब हामी कोही कुनै टिममा छैनौँ। अब हामी सबै एक भएर एउटै टिम एनएसटी भएर अगाडि बढ्नु पर्दछ। मैले गत 2019-21 को एक्जिक्युटिभ कमिटीमा वरिष्ठ उपाध्यक्ष भएर काम गर्ने मौका पाएँ र धेरै कुरा सिक्ने मौका पाएँ र मैले वरिष्ठ उपाध्यक्ष भएर काम गर्दै गर्दा एनएसटीमा धेरै कामहरू गरिएको छ र सकिएको काम गरिएको छ र कतिपय कामहरू कोभिडको कारणले गर्दाखेरि पनि धेरै कामहरू गर्न सकिएको थिएन र यसैलाई नै अझ बढी सेवा गर्ने र त्यसको निमित्त नेतृत्व गर्ने प्यासनका साथ आज म यस मैदानमा आएको थिएँ। तपाईहरूले विश्वास गर्नुभयो, मैले तपाईहरूको सामु सपुत पनि लिइसकेको छु र अब हाम्रो परीक्षा सुरु भएको छ। म तपाईँहरूको, म लगायत यस टिमको विश्वास अटल राख्ने विश्वास दिलाउन चाहन्छु। एनएसटी टेक्सासवासी नेपालीको संस्था भए पनि यसको कार्यक्षेत्र अमेरिकाभरि, अस्ट्रेलिया हुँदै नेपालसम्म फैलिएको छ। हामी एनएसटीलाई अझै धेरै नेपालीहरूसँग पुर्याउनेछौँ। हाम्रो स्कुलले गत 2 वर्षमा झन्डै 1000 बालबालिकालाई सेवा पुर्याएको छ। अमेरिकाका 15 राज्यहरू, अस्ट्रेलियासम्म एनएसटी स्कुल सञ्चालन भइरहेको छ।
हेल्थ क्याम्पबाट धेरैको सेवा गर्ने अवसर पाएका छौँ। टोस्ट मास्टरबाट, एनएसटी टोस्ट मास्टरबाट लिडरसिप विकास गराउन धेरैले ट्रेनिङ लिनुभएको छ। कोभिडको बेला टेक्ससमा मात्र नभएर अमेरिकाका अन्य राज्यहरू लगायत नेपालमा ठूलो सहयोग गर्यौं। अब कलेज, युनिभर्सिटी, विद्यार्थी, व्यापारी, जागिरे, महिला, बालबालिका प्रत्यक्ष लाभान्वित हुने हामी अझ धेरै कार्यक्रम ल्याउनेछौँ। यो टिममा ज्यादै लगनशील युवाहरू हुनुहुन्छ। हामी सबै निकै जोस, जाँगर, सेवा लिएर सेवा गर्ने उद्देश्यका साथ आएका छौँ। तपाईँहरू सबैको सहयोगको अपेक्षा गर्दछौँ। त्यसैगरी यहाँ रहेका विभिन्न सङ्घ संस्थासँग सहकार्य गर्नेछौँ। हामी चाँडै नै सबै सङ्घ संस्थाहरूलाई बोलाएर हाम्रा कार्यक्रम तथा यहाँहरूको सहयोग सुझावको सल्लाह गर्नेछौँ। हाम्रो स्कुल, हेल्थ क्याम्प, मर्दा पर्दा कार्यक्रम अझ प्रभावकारी बनाउनुपर्छ। अन्य धेरै नयाँ कार्यक्रमको योजनासहित हामी तपाईँहरू समक्ष आउनेछौँ। र हामीले गत 2 वर्षमा एनएसटीमा आइसके पश्चात अमेरिकी मेन स्ट्रिममा नेपालीहरूलाई लगाउनुपर्छ भनेर हामीले एक अभियान चलायौँ। त्यसको फलस्वरूप टीका पौडेललाई हामीले सिटी काउन्सिलमा जिताइसकेका छौँ र आगामी दिनमा हाम्रो भर्खर आउटगोइङ हुनुभएका निवर्तमान प्रेसिडेन्ट दिनेश शर्मालाई टेक्सस हाउसमा जिताउनु हाम्रो पूर्ण जिम्मेवारी रहेको छ। यसको लागि हामी भोलिका दिनदेखि, आजका दिनदेखि नै दत्तचित्त भएर हाम्रो टिम लाग्नेछ। त्यसै गरी एनएसटी र मन्दिरको छुट्टै इन्टिटी भए तापनि यसको गहिरो सम्बन्ध रहेको छ। नेपाली समाजले जन्माएको पशुपति तथा बुद्ध मन्दिर अनि मन्दिरको छानामुनि बसेको एनएसटी हाम्रो सम्बन्ध राम्रो हुनुपर्छ। म सदैव यी कुराहरू ध्यानमा राखेर अगाडि बढ्नेछु। म आज तपाईँहरूलाई यो पनि घोषणा गर्न चाहन्छु कि अब बढ्ने युलेसको जुन मेगा प्रोजेक्ट रहेको छ, युलेसमा पशुपति र बौद्धनाथ मन्दिर बन्दैछ। त्यो मन्दिरको गजुर बनाउने काममा बौद्ध तथा पशुपति मन्दिरको गजुर बनाउने उत्तरदायित्व, जिम्मेवारी हामी एनएसटीले लिन चाहन्छौँ र त्यसको लागि आवश्यक प्रक्रियाहरू हामी पूरा गर्नेछौँ। म आज धेरै कुरा गर्न चाहन्न, कृपया हामीलाई विवादमा नमिसिदिनु होला। हामीले राम्ररी बुझेका छौँ कि समाजलाई एकात्ताबद्ध पारेर अगाडि बढ्नु बाहेक अर्को कुनै उपाय छैन र नेपाली राजनीतिले हामीलाई विभाजित तुल्याउँछ। यो मेरो विश्वास हो। गर्व लाग्छ आज नेपाली समाज टेक्सस अमेरिका भरिका स्थानीय सङ्घ संस्थाहरूमा सबैभन्दा ठूलो संस्थाको रूपमा उभिएको छ। यसको लागि म सबै सदस्यहरूप्रति आभार प्रकट गर्न चाहन्छु। जसले चुनावमा मतदान गर्नुभयो सबैप्रति कृतज्ञता ज्ञापन गर्न चाहन्छु। मलाई वा कमलजीलाई भोट दिने सबैलाई यो विश्वास दिन चाहन्छु कि मेरो कुनै राजनीतिक वाद छैन। म नेपालवादको आधारमा नेपालीको हक हितमा नेपाली संस्थाको एनएसटीलाई अगाडि बढाउन चाहन्छौँ र मेरा टिमका सबै साथीलाई बधाई तथा शुभकामना। अन्तमा टेक्ससको पहिलो यो संस्था सबैको संस्था सामूहिक चौतारी बनाउन सबैको भावनाको कदर गर्दै राम्रो काम गर्ने प्रयास गर्नेछु। पुनः सबैलाई हामीलाई हाम्रा कार्यक्रममा सहयोग गर्न अनुरोध गर्दै तपाईँहरूले जुन विश्वासले हामीलाई जिताउनु भएको छ र हामी जुन विश्वास प्रतिबद्धता गरेर निर्वाचित भएका छौँ त्यो पूरा गर्ने विश्वास दिलाउँदछु। जय नेपाल, जय एनएसटी, हार्दिक धन्यवाद।